Lalitpur City versus Kathmandu Rangers. आज नेपाल सुपर लिगको पहिलो खेल थियो, तर पहिलो खेलमै ड्र भएको छ। ललितपुर सिटीले राम्रै खेल निकालेको थियो। अघिल्लो 15 मिनेटसम्म काठमाडौँ रेन्जर्सलाई 2 गोलको दबाब दिइसकेको थियो। पहिलो गोल भने 5 मिनेटमा जोन्थनले गरेका थिए। दोस्रो गोल 14 मिनेटमा आदित्य साक्यले गरेका थिए। काठमाडौँ रेन्जर्सको लागि ठुलो दबाब थियो, समय पनि थोरै थियो, तर भने अन्तिममा गएर गेम ड्रमै समाप्त गर्न सक्यो काठमाडौँले। पहिलो गोल भने अमान्डोले गरेका थिए 75 मिनेटमा र दोस्रो गोल भने काठमाडौँ रेन्जर्सले पेनाल्टी पाएको थियो र कोजेलोले गोल गरेका थिए। खासै अब पेनाल्टी त थिएन, अब नेपालमा भिआर बिनाको चेक थियो। नेपाल सुपर लिग सिजन 3 को पहिलो खेल थियो, तर पहिलो खेल भने रोमाञ्चक भएको थियो। पहिलो हाफसम्म अब ललितपुरले दह्रो पेलेको थियो, दोस्रो हाफपछि काठमाडौँ रेन्जर्सले बबाले खेलेको थियो। दुवैतर्फलाई बधाई दिन चाहन्छु र काठमाडौँ र ललितपुरको टिमको कुरा गर्ने हो भने ललितपुरको टिम डिफेन्डिङ लाइन यति धेरै राम्रो थियो, तर काठमाडौँको त्यस्तो थिएन। काठमाडौँको भने चारैतर्फबाट लुज खेलिरहेको थियो र आउने दिनहरूमा काठमाडौँ रेन्जर्सको पनि राम्रो होस्। जय एनपिएल, जय नेपाल।